खैरेनी टार है, ल ल खैरेनी अरू पनि रहेछ नि त अनि अध्यक्षज्यू पनि हजुर। ल है ल ल नमस्कार हजुर, नमस्कार।
सामाजिक सञ्जालहरू हेर्छन् है, जति विरोध भयो, जति होइन मान्छेहरूले टिका टिप्पणी नेताहरूले गर्छन् त्यति नै देखाउँ भन्ने लाग्छ कि मान्छेलाई।
हजुर है।
त्यही भएर पनि मान्छे शनिबार कहिले आउँछ भनेर पर्खेर बसेको मैले हाम्रै छिमेकीहरू पनि देखिरहेको छु है।
एक दुईजना 100-150 जनाको कुरा छोडिदिउँ। आज सिँगे राँगा नै चाहिँ श्रमदाताले उपलब्ध गराउनु भएको छ। सधैँ सधैँ गोर्खा चौतारी बनाइरहने मान्छे आज पाइप तान्न। ल है त ल, ओके ल,
अहिले कुनै पनि राजनीतिक दलको नेताले एउटा आम सभामा मान्छे बोलाएर यति नै मान्छे चाहिँ आज यो पाइप बोक्न आए जति मान्छे चाहिँ देखाइदिनु हुनको लागि कि विरोधीहरूलाई म आग्रह गर्न चाहन्छु।
च्यालेन्ज हो यो।
यो मेरो च्यालेन्ज हो। हेर्नुहोस्, अब आज यो भिर पाखामा के सर फेरि न कुनै सम्म ठाउँ छ, फेरि न कुनै सजिलो ठाउँ छ, फेरि काम गर्नको लागि त्यस्तो ठाउँमा पाइप बोकेर हिँड्नुपर्छ। कुनै कुनै ठाउँमा मान्छे मात्रै पनि हिँड्न सक्दैन, त्यति अप्ठ्यारो ठाउँमा यो पाइप बोक्नको लागि काम गर्नको लागि अझै 3-4वटा गाडी अझै आउँदैछ।
ल हेर्नुहोस् त, यस्तो अवस्था छ। धरानको विकास र समृद्धिमा तपाईँ हामी केही समय अथवा श्रमदान गर्दा र केही जोड्दाखेरि केही हुन्छ भने किन काम नगर्ने भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ क्या। ल दाई बेजोग अवस्थामा भन्नु दाजु, के भन्दै हुन्छ दाजु, के छ अनि आज अब आधी घन्टा चढिन्छ,
आधा घन्टा चढिन्छ।
गाडी बढ्यो नि त आज 15 होइन पुगेन, 17 भयो।
22 जति समथिङ छ, 17वटा गाडी छ है।
झापासँग त 18 भयो, झापाबाट एक गाडी आउँदैछ।
हजुर
विशाल सामुदायिक वन विकास वन आउँदैछ, अनि सामुदायिक वन विकास समिति के भनेर चाहिँ एक गाडी आउँदैछ, आइपुगेको छैन, अन the वेमा छ दाजु।
हजुर, ए हस्
यो चाहिँ अब श्रमदाता बढ्नुको कारण चाहिँ अब हामीले श्रम गर्नुपर्छ, हामी श्रमजीवी हुनुपर्छ भन्ने चाहिँ सबैले बुझिसक्नु भएको छ। हामी काम गर्न सिक्नुपर्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा भइसक्यो।
है।
अनि त्यही माथि अब यो त पानीको कुरा हो होइन।
यो अब अहिले जनताले पनि बुझिएको छ। अब किनभने जबसम्म कोसीको पानी आउँदैन तबसम्म यो वैकल्पिक हामीले होइन यस्तो खालको स्रोतहरू गर्नु नै पर्छ, त्यसको लागि जुटाइराख्नुपर्छ। र अब चाहिँ यो कोकाको केही हदसम्म, किनभने मुहानमा निकै पानी थियो, त्यसको लागि भए पनि यो दोस्रो पार्ट गऱ्यो, अब यो अन्तिम नै हुनेछ। कोकाबाट यो यसपछि ल्याइने छैन।
यो श्रमदाताहरू हजारौँ हजार श्रमदाताहरू उकालो चढिसक्नु भएको छ भने अब यहाँ श्रमदाताहरूको खाना कहिले पाक्दैछ भन्ने बारेमा अलिकति थोरै जानकारी दिन्छु म।
ऊ आज गिलास नपुगेर हेर्नु यहाँनिर 1000 गिलास आएको नपुगेर चियाको। यति धेरै श्रमदाता 1000 चियाको कफी कप लिएको 1000 नै नपुगेर लगभग 100वटा जति मैले धुएर पनि खुवाएँ। मैले अब अरूले धुएको मलाई विश्वास लागेन, मैले आफैले धुएँ।
ओहो,
हेर्नुहोस् है।
राँगाको मासु यसरी उम्लिँदैछ, के पाक्छ भान्सामा भन्ने कुरा यहाँलाई पनि अलिकति थोरै जानकारी दिएँ। यतातिर अरू पाकिरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर म बराह क्षेत्रको यो मौरीघार क्षेत्र र यो माथि बान्द्रेचौरी जाने बाटोमा छु। यतिखेर देखिरहनु भएको छ श्रमदाताहरू लस्कर लागेर उकालो लाग्न थाल्नु भएको छ र उहाँहरू कसरी जाँदै हुनुहुन्छ भन्ने कुरा म यहाँलाई देखाउँदैछु। आज मसँगै रहनु होला है त, कति हुनुहुन्छ हेर्नुहोस् त। धरान 4को टोली अगाडि बढ्दैछ, डोरी बोकेर हातमा है, अनि खाजा खाँदै उहाँहरू यसरी गइरहनु भएको छ। धरान 4 खैरेनी टार है, ल ल खैरेनी अरू पनि रहेछ नि त अनि अध्यक्षज्यू पनि हजुर। ल है ल ल नमस्कार हजुर, नमस्कार। ए श्रमदाताहरू उँभो लाग्दै हुनुहुन्छ र यहाँबाट चाहिँ लगभग लगभग झन्डै आधी घन्टा जति हिँडेपछि पाइप विस्तार गरेको ठाउँमा पुगिन्छ। र यतिखेर चाहिँ म हाम्रो किसन भाइलाई पनि देखिरहेको छु। किसन, हाम्रो किसन भाइ के के लुकाउँदै खाँदै है। किसन, के हो यस्तो यो श्रमदानको झन् झन् क्रेज क्या है?
जति विरोध गरो त्यति मान्छेहरूको उत्साह छ श्रमदान।
है।
हजुर,
जस्तै यो एक प्रकारले चाहिँ श्रमदाताहरूको उत्साहजनक उपस्थिति झन् भइरहेको छ, के कारण लाग्छ किसानलाई?
अब यो मान्छेहरूमा चाहिँ के भएको छ भने अहिले सामाजिक सञ्जालहरू हेर्छन् है, जति विरोध भयो, जति होइन मान्छेहरूले टिका टिप्पणी नेताहरूले गर्छन् त्यति नै देखाउँ भन्ने लाग्छ कि मान्छेलाई।
हजुर है,
त्यही भएर पनि मान्छे शनिबार कहिले आउँछ भनेर पर्खेर बसेको मैले हाम्रै छिमेकीहरू पनि देखिरहेको छु है, शनिबार पर्खेर बसेको छु।
ओके
ल दाइ धन्यवाद।
ल। यतिखेर हाम्रो सूर्य दाई हुनुहुन्छ, भुइँ कवि। दाजु नमस्कार।
नमस्कार। ए हजुर
पानी बोकेर उकालो, लगभग आधी घन्टा उकालो हो दाइ, आधी घन्टा होइन, आधी घन्टा उकालो होइन, आधी।
हजुर, पानी पानी बोकेर लानु पनि श्रमदान नै हो।
दाजु यो धरानको श्रमदान पछिल्लो समय झन् हेऱ्यो, झन् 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 सहभागिता बढ्दैछ। तपाईँको कविताले झन् आगो बालिहाल्यो होइन, के हो छ यस्तो दाजु धरानमा दाइ श्रमदानको?
यो धरानमा मात्रै भयो, नेपालभरि हुनुपर्ने, हाम्रो गाउँठाउँ वर क्षेत्रमा पनि हुनुपर्ने। मान्छेले अझै बुझ्न सकेनन्, पार्टी छोड्न सकेनन्, जाति छोड्न सकेनन्। पार्टी जाति धर्म सबै त्यागेर अहिलेको स्थितिमा मात्रै एउटा मन्त्र श्रमदानमा चाहिँ ध्यान दिनुपर्ने हो। देश टाट पल्टिसक्यो, यो नेपाली जनताले नबुझेको हो।
हजुर हजुर,
मलाई लाग्छ बिस्तारै बिस्तारै उहाँहरूले बुझ्नुहुनेछ।
हस् हस्, धन्यवाद। उहाँको लाग्दै हुनुहुन्थ्यो र यो क्रममा मैले उहाँलाई रोकेँ र मैले थोरै कुराकानी गरेँ। सुन्ता दिदी, डोरी दिदीहरूको श्रमदान कडाइ हुने भयो नि दिदी है। हस्, यसरी उकालो लाग्दै हुनुहुन्छ। आज त हजारौँ श्रमदाताहरू हुनुहुन्छ दर्शक महानुभाव। एक दुईजना 100-150 जनाको कुरा छोडिदिउँ, आज सिँगे राँगा नै चाहिँ श्रमदाताले उपलब्ध गराउनु भएको छ। सधैँ सधैँ गोर्खा चौतारी बनाइरहने मान्छे आज पाइप तान्न ल है त ल, ओके ल। हाम्रो शर्मिला दिदी उकालो ल। यसरी चाहिँ हजुर नमस्कार नमस्कार। यसरी चाहिँ जोस उत्साहका साथ चाहिँ उहाँहरू जाँदै हुन्छ। लीला दाई चाहिँ माइक बोकेर आउँदै हुन्छ।
जाउँ है, जाउँ है, हामी सबैजना जाउँ अब मेलोमा।
लीला दाई, यो मेलोमा त लाग्दै हुनुहुन्छ, झन् झन् विरोध, झन् यति धेरै श्रमदाता के पो छ दाजु यस्तो?
यस्तो हो नि त सर, विरोध गर्ने थोरै हुनुहुन्छ, अब धरानमा काम गर्ने धेरै हुनुहुन्छ, यो कुरा बुझ्नुपर्छ।
हजुर, यो सङ्केत हो,
हो यो अब यो हेर्नु त, यो अब यो के, यो मामुली कुरा छ त यहाँ।
हो
अहिले कुनै पनि राजनीतिक दलको नेताले एउटा आम सभामा मान्छे बोलाएर यति नै मान्छे चाहिँ आज यो पाइप बोक्न आए जति मान्छे चाहिँ देखाइदिनु हुनको लागि ती विरोधीहरूलाई म आग्रह गर्न चाहन्छु।
च्यालेन्ज हो यो
यो मेरो च्यालेन्ज हो। हेर्नुहोस् अब आज यो भिर पाखामा के सर फेरि न कुनै सम्म ठाउँ छ फेरि, न कुनै सजिलो ठाउँ छ फेरि। काम गर्नको लागि त्यस्तो ठाउँमा पाइप बोकेर हिँड्नुपर्छ। कुनै कुनै ठाउँमा मान्छे मात्रै पनि हिँड्न सक्दैन, त्यति अप्ठ्यारो ठाउँमा यो पाइप बोक्नको लागि, काम गर्नको लागि अझै 3-4वटा गाडी अझै आउँदैछ, अझै आइपुग्नु आज होइन जम्मा 18वटा गाडी, 3वटा कि 4वटा गाडी अझै आउँदैछ।
है। आज जम्मा कति गाडी छन्? जम्मा 15 त अघि आइसक्यो, अझै आउँदैछन्।
भनेपछि यो के छ भने नि सर, अब विरोधले देश बन्दैन, विरोध गरेर मात्रै चाहिँ राष्ट्रको निकास छैन, समाजको निकास छैन। अब फिल्डमा उत्रेर काम गर्नुपर्छ भन्ने सङ्केत हो यो। र सम्पूर्ण राजनीतिक दलका नेताहरू, राजनीतिक दल पार्टीका व्यक्तिहरू अब फिल्डमा लाग्नु पर्यो भन्ने चाहिँ एउटा सङ्केत हो। अब धरानबाट जुन एउटा श्रमको अभियान सञ्चालन भएको छ, यो नेपाल अधिराज्यभरि हर्क साम्पाङ मिरज्यूले जुन खालको एउटा अभियान ल्याउनु भएको छ, उहाँ श्रमका पिताले जुन एउटा अभियान ल्याउनु भएको छ, अब हर्क साम्पाङ मिरज्यूको सिद्धान्तमा राष्ट्र अगाडि हिँड्नुपर्छ, राष्ट्र अगाडि बढ्नुपर्छ, विवाद र विरोध चाहिँ गर्नु हुँदैन भन्न चाहन्छु म चाहिँ।
जस्तै अब एउटा कस्तो भने दाइ, तपाईँ पनि यो अभियानमा सक्रिय हुनुहुन्छ, यो अभियानलाई चुनौती दिने, च्यालेन्ज दिने, मुद्दा हाल्नेदेखि लिएर अख्तियारमा उजुरी हाल्ने सबै हत्कण्डा अपनाइँदैछ कि, तर जनता यसरी उर्लिरहेका छन्।
अब जनता जान्छन्, अब जनता ढिलो चाँडो जनता हरेक क्षेत्रमा जहाँ जहाँ मुद्दा लागेको छ, जहाँ जहाँ अवरोध भएको छ, मुद्दा लागेको ठाउँमा पनि अब जनता आफै जान्छन् र जहाँ जहाँ अवरोध आउँछ त्यहाँ पनि अब जनता जान्छन्। अब किन जनता जान्छन् भनेदेखि जनताको लागि, जनताको सेवा सुविधाको लागि कुनै पनि नेतृत्व व्यक्तिले काम गरिराखेको छ भने त्यसमा मुद्दा हाल्ने भनेको र त्यो बार छेकबार गर्ने भनेको केही सीमित व्यक्तिहरूले स्वार्थमा डुबेर हो नि। अब स्वार्थमा डुबेर समाज बन्दैन, स्वार्थमा डुबेर अब राष्ट्र बन्दैन र जनतालाई जहिले पनि जाल झेल गरेर अब समाजमा विकास हुँदैन भन्ने सङ्केत धरानबाट सुरु भएको छ, श्रमको अभियानबाट सुरु भएको छ र हर्क साम्पाङ मेयरज्यूले त्यो अभियान सञ्चालन गरिराख्नु भएको छ।
अब सम्पूर्ण दर्शकहरू जो चाहिँ धरान सत्रमा जलेको घर बनाउने अभियानमा सक्रिय श्रमदानमा पनि भ्याउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म के भन्न चाहन्छु भने श्रमदानमा जुन खालको एउटा चाहिँ श्रमबाट काम गर्न खोजिँदैछ, श्रमको अभियान जुन खालको चाहिँ श्रमको अभियान चलाउनु भएको छ हर्क साम्पाङ मेयरज्यूले, र हामी सम्पूर्ण श्रमदाताज्यूहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण श्रमदाताज्यूहरूलाई म के भन्न चाहन्छु भनेदेखि त्यसै गरी राष्ट्रको लागि, समाजको लागि र विकासको लागि तपाईँहरू अगाडि बढिदिनुहोस्। देश तथा विदेशबाट जुन खालको अहिले सहयोग आइराखेको छ, अहिले यो मूल्याङ्कन गर्ने हो भने जुन श्रमदानबाट गरिएको काम छ, जुन चाहिँ देश विदेशबाट आएको चाहिँ एउटा चाहिँ श्रमको लागि जुन खालको सहयोग आएको छ, यो अहिले हेर्ने हो भने राष्ट्रले यो धरानको लागि जुन खालको लागि चाहिँ यो काम अगाडि बढिरहेको छ, राष्ट्रले हेर्ने हो भने धरानको हकहितमा चाहिँ काम गरिदिने हो भने अहिले मामुली सामान्य सरल छैन, भव्य छ। यस्तै साथ सहयोग रहिरहोस् भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उकालो नेतृत्व गर्दै जाँदै हुनुहुन्थ्यो हाम्रो लीला बुढाथोकी दाइ धरान सत्र। हेर्नुहोस् त ल, यो कस्तो उकालो छ होइन। यो चाहिँ पहिला बाटो थिएन यसरी, अहिले यसरी बाटो पनि खनिएको रहेछ र बान्द्रेचौरी जाने बाटो सायद मलाई लाग्छ बराहक्षेत्र नगरपालिकाको। र यसरी चाहिँ हजारौँ हजार श्रमदाताहरू जङ्गलैभरि यसरी उकालो लागिरहनु भएको छ पाइप तान्नका लागि। दर्शक महानुभाव, साँच्चै भन्नुपर्दा अब जनताहरूले धरानको यो विकास र समृद्धिको लागि यसरी अब कम्मर कसेकै हुन् भन्ने पुष्टि हुन्छ यो दृश्यले यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, यहाँ युवा युवती सबैजना यसरी उहाँहरू चाहिँ त्यो पानी बोकेर पनि जाँदै हुनुहुन्छ होइन। साँच्चै भन्नुपर्दा चाहिँ यो एउटा अभियानले साँच्चै गजबको एउटा धरानमा परिवर्तन देखाइरहेको छ। यो यसरी लर्को लागेर यति ठुलो जमात उकालो लागिरहेको छ। साँच्चै भन्नुपर्दा यहाँ भोपो लाउरेहरू पनि हुनुहुन्छ, धरान बाहिरबाट पनि हुनुहुन्छ, धरानवासी पनि हुनुहुन्छ र धेरै धेरैजनाको चाहिँ उपस्थिति हुनु यो साँच्चै एउटा अनौठो लाग्ने गरी। र हजुर यसरी जाँदै हुनुहुन्छ र यो माथि हजुर नमस्कार नमस्कार, ल है ल है, नमस्कार नमस्कार।
ओए भाइ आइपुगे,
यसरी उकालो लाग्दै हुनुहुन्छ। तराईमा हुस्सु लागेको छ, तर यो लाइन भनेको लगभग लगभग म कन्टिन्यू यहाँ उभिरहँदाखेरि 10-15 मिनट बढी भइसकेको छ। कन्टिन्यू जाने क्रम जारी रहेको छ। सुसेल्दै कराउँदै है यसरी जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, यस्तो अवस्था छ। धरानको विकास र समृद्धिमा तपाईँ हामी केही समय अथवा श्रमदान गर्दा र केही जोड्दाखेरि केही हुन्छ भने किन काम नगर्ने भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ क्या। ल ल हेर्नुहोस् त, यहाँ माथि जङ्गलैभरि श्रमदाता। फेरि यतातिर नमस्कार नमस्कार, यहीँबाट तानातान सुरु। ए ल है ल, पिबी दाई, पिबी दाई, लु लु है लु लु, अब उकालो। ओहो हजुर नमस्कार। आहा, यसरी गीत गाउँदै उहाँहरू श्रमदाताहरू अगाडि बढिरहनु भएको छ। ल है ल, हाम्रो राजेश दाई बेजोग अवस्थामा भन्नु। दाजु के भन्दै हुन्छ दाजु, के छ अनि आज? अब आधी घन्टा चढिन्छ,
आधा घन्टा चढिन्छ।
पाइप तानिन्छ
मानव सागर ओइरेका छन् आज पनि।
हजुर
आज सायद यो हाम्रो मौरी घरदेखि यता बगुवातिर पुग्छ अर्को ताली, धेरै नजिक हुन्छ धरानको लागि। ठाउँमा पुगेर धरानतिर फर्केको हो क्या मुख अब।
है। ल हस् दाइ, हस्, thank you दाइ।
हस् ल।
उहाँहरू यसरी जाँदै हुनुहुन्छ।
अति धेरै श्रमदाताहरू आज।
ड्रोन उड्ने भए त कस्तो दामी देख्थ्यो, रुखले नथेक्ने भयो क्या, कस्तो दामी भ्यू।
ए ल हेर्नुहोस्, गीत सुरु हुँदैछ मासतिर। ल हेर्नुहोस् त, यसरी चाहिँ उकालो जाँदै हुनुहुन्छ। आजको मेलोतिर लाग्ने श्रमदाताहरू, श्रम अभियानमा जुटेका यी श्रमदाताहरूको यो दृश्य। प्रसाद,
दाजु गुड मर्निङ। सेवारो दाजु।
कहाँबाट सुरु हुँदैछ ठ्याक्कै आज?
बान्द्रे चौरीमा छाउरी खोल्सा बान्द्रे चौरीमै छ।
बान्द्रे चौरीबाट। पाइप कहाँ छ? भनेपछि माथिबाट ल्याएको हो यहाँबाट लग्यो?
होइन, यता माथिबाट फुलबारीको पनि त्यसलेको के उब्रेको होइन,
गाडीबाट ल्यायो कि तानेर ल्याएको त्यहाँ?
होइन माथि गाडी भनेको फुलबारीको बाटो घुमाएर लगेर चाहिँ माथि ड्रप गरेको।
ए
यो बाटो हेभी गाडी गएन, यता फुलबारी निकालेर चाहिँ घुमाएर बान्द्रे चौरी झारेर त्यहाँ माथि गाँसेको दाइ।
हजुर। अघि हामीले कुरा गर्दा 15 गाडीको कुरा थियो, कति गाडी छौँ आज?
गाडी बढ्यो नि दाइ आज 15 होइन पुगेन, 17 भयो।
22 जति समथिङ छ, 17वटा गाडी छ है।
झापासँग त 18 भयो, झापाबाट एक गाडी आउँदैछ, विशाल सामुदायिक वन विकास वन आउँदैछ, अनि सामुदायिक वन विकास समिति के भनेर चाहिँ एक गाडी आउँदैछ, आइपुगेको छैन, अन the वेमा छ दाजु।
हजुर हजुर। ए हस्,
सम्म 18 भयो।
ओके ल।
हजुर, बाइक स्कुटीमा त थुप्रो छ दाजु, नजिक भयो नि त, बाइकमा त 150-200 नै होला दाइ।
अब है ओहो है।
हजुर।
यसरी चाहिँ हाम्रो प्रसाद भाइ अत्यन्त सक्रिय, उहाँ यसरी जाँदै हुनुहुन्छ। यो उकालोको भिड हेर्नुहोस् त, यस्तो अवस्था छ कि यति धेरै एउटा हाम्रो तुलसा बहिनी पनि, मेयर साहब पनि अहिले बिस्कुट खाँदै उकालो जाँदै हुनुहुन्छ। अझै पछाडि आउनेहरू बाट युथहरूको टिम छ, युवाहरूको टिम छ, त्यही धेरै फेरि अर्को टिम आइरहेको छ। यो साँच्चै रहर लाग्दो गरेको एउटा श्रम अभियानमा जुटिरहनु भएको छ। म यो दृश्य यहाँलाई देखाइरहेको छु भने उकालो हेर्नुहोस् त, यसरी जाँदै गरेको दृश्य लगभग लगभग यति लामो समयसम्म यहाँ उभिरहँदा तपाईँले देखिरहनु भएको यो माउरीघर छाउरी खोलाको पूर्वपट्टिबाट उकालो लागेको दृश्य YBGA भनेर रहेछ यो टिमहरू उकालो लाग्दै हुनुहुन्छ। र अब भने म यहाँबाट थोरै ओह्रालो झर्दैछु, अझै कति हुनुहुन्छ भन्ने कुरा यहाँले देखिरहनु भएको छ। हजुर नमस्कार नमस्कार। ल यहाँ चाहिँ उहाँहरू
खैनी निकालेको देख्यो।
है। दर्शक महानुभाव, यसरी चाहिँ उत्साहजनक तरिकाले श्रम अभियानमा श्रमदाताहरू जोडिरहनु भएको छ। हजुर, साँच्चै भन्नुपर्दा है यस्तो अवस्था छ।
यस्तो बृहत उपस्थिति रहेको छ, अझै आउने क्रममा छ।
यो चाहिँ विशेष बोकेर आएको होइन हाम्रो स्पा बहिनी। के छ बहिनी, अनि श्रमदानमा नियमित होइन, झन् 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 श्रमदाता बढिरहेको छ, के छ यस्तो यहाँ?
हजुर, यो चाहिँ अब श्रमदाता बढ्नुको कारण चाहिँ अब हामीले श्रम गर्नुपर्छ, हामी श्रमजीवी हुनुपर्छ भन्ने चाहिँ सबैले बुझिसक्नु भएको छ।
है
हामी काम गर्न सिक्नुपर्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा भइसक्यो।
है
अनि त्यही माथि अब यो त पानीको कुरा हो होइन, अनि त्यसले गर्दा झन् सबैजनालाई आउन मन लाग्दो रहेछ।
है, यसपालि त छुटाउने कुरै भएन है।
हजुर, हामी त आइरहेको छौँ, छुटाउनु हुँदैन है।
Thank you.
हस्।
यतिखेर हाम्रो सत्य घले, सत्य यतिखेर हाम्रो श्रमदान अभियानमा हाम्रो सत्य घले भाइ हुनुहुन्छ। सत्य, आराम कुशल?
नमस्ते, नमस्कार।
आज पाइप तानिने भयो।
आज एकदम बृहत उपस्थिति छ, एकदम अब 17 बस्ता मैले देखिरहेको थिएँ।
हजुर नमस्ते। हाम्रो अब जस्तै यो अहिलेको नि सत्य पछिल्लो समय जुन खालको एउटा धरानमा एक प्रकारको यो अभियानको चाहिँ कता कता विरोधहरू छन्, कति ठाउँमा मुद्दाहरू, यो अब्सटेकलहरू थुप्रै छन् होइन, तर पनि चाहिँ श्रमदाताहरूको उल्लेख्य उपस्थिति हुनु, यति धेरै मास उपस्थिति हुनुको कारण चाहिँ के हो भन्ने लाग्छ?
यो अब अहिले जनताले पनि बुझिएको छ। अब किनभने जबसम्म कोसीको पानी आउँदैन तबसम्म यो वैकल्पिक हामीले होइन यस्तो खालको स्रोतहरू गर्नु नै पर्छ, त्यसको लागि जुटाइराख्नुपर्छ। र अब चाहिँ यो कोकाको केही हदसम्म, किनभने मुहानमा निकै पानी थियो, त्यसको लागि भए पनि यो दोस्रो पार्ट गऱ्यो, अब यो अन्तिम नै हुनेछ, कोकाबाट यो यसपछि ल्याइने छैन। त्यसो हुँदा चाहिँ अब यसले धेरै राहत हुन्छ, किनभने यसले चाहिँ जस्तो विष्णु ट्याङ्कीमा झरेपछि निकै वार्डलाई जस्तो 11-17 को धेरै ठुलो जनसङ्ख्या भएको वार्डहरू हो, त्यहाँ लाएपछि माथिबाट अरूको पानी चाहिँ पक्कै पनि तपाईँको बजार एरियामा बाँड्नु मिल्छ भनेपछि जनताले बुझेका छन्। र हर्क साम्पाङको जुन एक खालको अब उहाँको मुद्दा थियो, उहाँले दिनरात खट्नु भएको छ आफ्नो पदको हिसाबले, त्यहाँबाट उहाँले म त भन्छु 200% नै आफ्नो पदमा कुर्सीको हैसियतले जति उहाँले भ्याउनुहुन्थ्यो मेयरको, उहाँले भ्याइसकेछ। अब प्रदेशबाट पनि, प्रदेश र सङ्घीयबाट चाहिँ ठुलो आशा छ। तर खोइ म त यो सांसद भवनमा पनि त्यति अशोक मान्यज्यू बोलेको त देखेँ, अस्ति पनि देखेँ, तर खासै पानीको विषयमा खासै बोलेको त म कहिल्यै देख्दैन। त्यो चाहिँ अलिकति दुःख लाग्दो कुरो हो। त्यसो हुँदा चाहिँ अहिले त मन्दिर पनि वहीँको पार्टीको छ र यसपालि पनि गर्नु भएन भने चाहिँ पक्कै पनि अब यो जनताले 84मा विकल्प हाम्रो हर्क साम्पाङज्यू नै हुनेछ जस्तो लाग्छ, उहाँको नेतृत्वमा हुनेछ।
है। भनेपछि यस्तो यो अवस्थाको कुरा गर्दाखेरि चाहिँ खासमा अब फेरि 84 पनि यही हिसाबमा मेयर हर्क साम्पाङ नै आउँछ।
उहाँको त विकल्पै छैन, उहाँ जति काम गर्नै सक्दैन नि। 10 दल जति गठबन्धन गरे पनि मलाई लाग्छ मेयर हर्क साम्पाङज्यूलाई जनताले चाहिँ चिन्नु पऱ्यो। अब अहिले भन्नु त सकिँदैन होइन, तर पनि जनताले मलाई लाग्छ जहाँ अहिलेको जस्तो श्रमदानको उपस्थिति लगायत बजारमा, किनभने जति वर्षदेखि कति वर्षदेखि जसरी अरूले जति काम चाहिँ उहाँले आफ्नो 2 सालको टेन्योरमा 10 वर्ष जति त काम गरिसके जस्तो लाग्छ, 10 वर्ष जति चाहिँ, किनभने उहाँले जति अर्बौँको सम्पत्ति जोडिदिनु भएको छ यो एउटा सहयोगको श्रमदाताको हिसाबले, र जुन एउटा श्रम संस्कृति पार्क बनाउनु भयो त्यहाँ पनि मासिक लाखौँको आम्दानी छ होइन, 5-6 लाखदेखि लिएर हरेक दिन राम्रो हुन्छ आम्दानी। त्यसो हुँदा चाहिँ उहाँले पर्यटन स्थल र खानेपानीको लागि धेरै नै गर्नुभएको छ धरानमा। त्यसो हुँदा चाहिँ उहाँलाई अझै साथ दिनु पऱ्यो, किनभने मुद्दाहरू यस्तो हो केही सीमित मान्छेले गर्छ, तर मलाई कस्तो लाग्छ भने जस्तो अब एउटा नराम्रो तपाईँको फोहोर पानीले पनि कुनै कुनै बिरुवालाई के भन्छ रोक्दैन नि, उहाँले फुलेरै छाड्छ। त्यस्तै हो हर्क साम्पाङ पनि, र हामी पनि सबै त्यस्तै हुनुपर्छ। विरोध हुँदै गर्छ, तर पनि जुन एक खालको उहाँको काम गर्ने शैली छ सबैले साथ दिनुपर्छ, दिइ पनि रहेछ। मलाई त खुसी छु आज त यति मैले सोचेको भन्दा पनि एकदम बृहत सहभागिता छ।
Thank you.
हस्, thank you.
दर्शक महानुभाव, यसरी चाहिँ अहिले यो श्रमदाताहरू हजारौँ हजार श्रमदाताहरू उकालो चढिसक्नु भएको छ भने अब यहाँ श्रमदाताहरूको खाना पाक्दैछ भन्ने बारेमा अलिकति थोरै जानकारी दिन्छु म। यतातिर यसरी कोही चाहिँ तरकारी काट्दै हुनुहुन्छ, कोही के काट्दै हुनुहुन्छ, कोहीले यसरी पकाउँदै हुनुहुन्छ। ओहो बिना दिदी नमस्कार, सेवारो। दिदी उकालो चढ्ने हो आज?
उकालो म नचढ्ने, मेरो यो औँलामा भएको कि यता अनि यहाँ
हजुर। कति मान्छे है दिदी आज?
ऊ आज गिलास नपुगेर हेर्नु त यहाँनिर 1000 गिलास आएको नपुगेर चियाको
भनेपछि कति रहेछ नि त मान्छे होइन है?
कम्ता थिएन यहाँनिर
शिवा दिदीसँग सोधेँ। दिदी नमस्कार।
नमस्कार।
दिदी आधा रोटी आधा चिया उम्लिँदैछ राँगा।
आधा चिया उम्लिँदैछ राँगो।
हजुर ल दिदी अलिकति भनिदिनुहोस् न दिदी, यो यसपटकको यो एउटा सिँगै राँगाको कुरा छ होइन, अनि जुन अहिले मेयर हर्क साम्पाङको यो अभियानको कुरा गर्दाखेरि चारैतिरबाट एक प्रकारले मुद्दा आलोचना विरोधहरू भइरहेको बेलामा श्रमदाताहरूको ओहिरो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर। म त भाइ भित्रैदेखि खुसी लागेर आउँछ हौ, पक्कै लाग्छ क्या।
श्रमदाताको
जनताको जनता धराने प्रजा धरानको मेयरलाई हेर्ने नजर जनताहरूलाई यति यति धेरै रहेछ कि, यति धेरै रहेछ कि, हेर्नुहोस् त जताततै मुद्दै मुद्दा छ, विरोधै विरोध छ, तर जनताले भने यति धेरै साथ सहयोग दिइराख्नु भएको छ क्या।
तर है
अब हिजो राँगा ढालेको है, आज मलाई आछु आछु हुँदैछु कि जब कि यो राँगाले पनि पुग्छ कि पुग्दैन भनेर।
पुग्दैन त्यति धेरै श्रमदाता।
त्यति धेरै श्रमदाता 1000 चियाको कफी कप लिएको 1000ले नपुगेर लगभग यसले एउटा जति मैले धुएर पनि खुवाएँ। मैले अब अरूले धुएको मलाई विश्वास लागेन, मैले आफैले धुएँ।
ओहो
हेर्नुहोस् है, धुएर पनि अब अझै पनि आउँदै हुनुहुन्छ अरे पूर्वदेखि, फेरि अहिले पनि म ग्लास किन्नु पठाउँदैछु। यो राँगाले पनि पुग्छ कि पुग्दैन भनेर मलाई त नि भित्रबाट डर त्रास लागिरहेछ, तर हामी पुऱ्याउँछौँ जसरी भए पनि।
है
यो बिहे होइन, भोज होइन, होइन, यो चाहिँ एउटा भित्रदेखि चाहिँ म श्रमदान गर्छु धरानको जनताहरूको लागि, पानीको लागि चाहिँ मैले एउटा पाइप तानेर भएपछि मैले किन सहयोग नगर्नु भनेर मान्छेहरूले जनताहरू यसरी ओहिरिराख्नु भएको छ क्या। त्यो भिर पहारामा त्यसरी तानिराख्नु भएको छ। मैले त आँखाले मात्रै देखेको छु कि जब कि म त्यो भिर पहाडाहरूमा म जानै सकेको छुइनँ मेरो घुँडाको प्रब्लमको कारणले गर्दा होइन। तर हामी प्रत्यक्ष हामीले देख्न नसके पनि हामीले चाहिँ अब तपाईँहरू जस्तै अब युट्युबबाट होइन, तपाईँहरूको चाहिँ के अब माध्यमबाट चाहिँ हामीले हेरिरहेछौँ, संसारभरबाट हेरिराख्नु भएको छ नि त। त्यसले गर्दाखेरि झन् खानाको लागि जब मेयरलाई विरोध आयो नि, खालि श्रमदानको नाममा मासु भात खाने, झन् त्यसपछि चाहिँ यति ओहिरो छ, यति ओहिरो छ मासु भात खुवाउने होइन। अब अहिले भन्नुहुन्छ भनेदेखि अब हिजो राँगा काटी अब डल्लै के अरे सुँगुर खुवाउनुहोस् भनेर मलाई दुईजनाले भनिसक्नु भएको छ। एकजना भाइले चाहिँ मेरो भाइकै नम्बरी घरदेखि नै अब 1 क्विन्टलसम्मको चाहिँ सुँगुर पठाइदिन्छु, कहिले खुवाउनुहुन्छ भनेर चाहिँ युकेदेखि मलाई फोन आइराखिरहेछ। तर यहाँ पालोकै नपाइसक्नु छ होइन, पालो नै छैन।
खानाको लागि पालो नै छैन क्या अहिले। कति हप्तासम्म प्याक भइसक्यो दिदी अहिले?
अब मैले अहिले त पैसा लिएको छुइनँ होइन, जबकि पहिला पहिला 50,000 40,000 पठाउने दाताहरूलाई मैले के भनिरहेको छु भनेदेखि अब दुईजनाको मिलाएर खुवाउँछु है भनेर भन्दैन, होइन नै हामी आफै थप्छौँ बरु, कति पुग्दैन बरु हामी आफै थप्छौँ भनेर चाहिँ अस्तिको दिन पनि 50,000 पठाइदिनु भयो क्या, डल्लै सुँगुर खुवाउनु भनेर।
हो, अलरेडी एउटा फेरि छ अरे सुनेको छु मैले हाम्रो समलासँग।
अलरेडी समला बहिनीको अलरेडी एउटा सुँगुरै छ होइन, मसँग चाहिँ तिनवटा डल्लै सुँगुर छ, तिनवटा छ, चारवटा डल्लै छ होइन।
ओ my God, चारवटा सुँगुर त सिँगै रहेछ अझै
अनि त्यसले गर्दाखेरि अब लगभग मेरो चाहिँ अब अझै अलरेडी पहिलाकै एक महिना अगाडिकै बुकिङ चाहिँ मेरो 4 हप्ताको अझै छ, तिनवटा सुँगुर होइन।
है दिदी। अब हजुर
त्यसपछि अब एकजना नानीको चाहिँ भोलि के अरे जन्मदिन छ अमेरिकादेखि, उहाँले चाहिँ 70,750 रुपियाँ होला मलाई ट्रान्सफर गरिसक्नु भएको छ। तर अब भोलिको नानीको चाहिँ अब अझै अब पालोकै हिसाबले चाहिँ अझै 4 हप्ता पछाडि मात्रै आउँछ क्या।
है
तर चाहिँ के अब बर्थडे अब कसैको चाहिँ तिथिहरू त्यस्तोहरूलाई चाहिँ मैले प्राथमिकता के अरे दिएर अगाडि नै अरूलाई रिक्वेस्ट गरेर पनि मैले खुवाउनु पर्छ होइन। दाताको इच्छा र चाहना अनुसार हामीले खुसी पान्यौँ भनेदेखि हामीले आज सायद चाहिँ कि मलाई लाग्छ हाम्रो धरान 15 को हाम्रो आदरणीय दाजु ऋषि ध्वज राई खानाको सबैभन्दा धेरै श्रम के अरे सहयोग गर्नुहुने उहाँ हो ऋषि ध्वज राई।
हजुर,
1,10,000 पठाउनु भएको थियो, तर मैले 10,000 चाहिँ म्याक्स टिमलाई चाहिँ खाजाको लागि अभाव देखेर मैले त्यता चाहिँ मैले दिएँ होइन। तर 1 लाखले आज म जसरी भए पनि पुऱ्याउँछु भन्ने मेरो सोच छ।
आज यहाँ 1 लाखको भान्सा म्यानेज हुँदैछ।
एक लाख भान्सा म्यानेज हुँदैछ लाग्छ मलाई। अब सधैँ चाहिँ अघिल्लो दिनै म के अरे हिसाबको पनि म सबै सुनाउने गरेको थिएँ मिडियामा।
हजुर,
योचोटि चाहिँ अब आज मैले दुईजना कुक पनि मैले हायर गरेको छु होइन। तर कुक पनि राँगा डल्लै राँगा छ, यो धेर नलाउनु ल।
राँगा छ नि त, राँगा दिदी एकछिन
अनि चञ्चललाई यो पनि मैले चाहिँ के अरे अब म चाहिँ चञ्चल कुक उहिलेदेखि चलाउँछु, दुईजना चाहिँ भाइ दुध पठाइदिए भनेर भनेपछि दुईजना पठाइदिएर उनीहरूलाई चाहिँ म खाजा पानी खाने पैसा मात्रै दिन्छु क्या।
श्रमदानै उहाँहरूको पनि है, चञ्चलको पनि श्रमदान।
श्रमदान चञ्चलको नि श्रमदान नै हो, त्यसले गर्दाखेरि अब चञ्चललाई चाहिँ मैले चाहिँ अब सम्झिनु होला, चञ्चलले चाहिँ धेरै हामीलाई सहयोग पनि गर्छ होइन। र आज त अब डल्लै राँगा भएको कारणले गर्दाखेरि चाहिँ मैले दुईजना के अरे भनौँ स्पेसल कुकहरू सधैँ मेरो कार्यक्रममा चाहिँ दुईजना नै म बोलाउँछु, उनीहरूको मेरो घर पनि थाहा छ होइन। त्यसले गर्दाखेरि आज हामी मजाले स्पेसल हामीले धेरै भेराइटी खुवाउनुभन्दा थोरै खुवाउने, मिठो खुवाउने, श्रमदाता पनि आत्मसन्तुष्टि होस् भन्ने हिसाबले उहाँलाई चाहिँ सबैभन्दा हाम्रा आदरणीय दाता ऋषि ध्वज राई कृष्ण भाउजू, उहाँलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले यति धेरै विश्वास गर्नुभएको छ होइन। धेरै नै मलाई खानाको लागि धेरै यति धेरै मान्छेले विश्वास गर्नुहुन्छ कि भाइ, हुन त मैले अब विश्वासको पात्र भएर मैले धेरै सङ्घ संस्थामा धेरै वर्षसम्म काम गरेको हो, तर अझै अहिले चाहिँ झन् मेयरहरूको साम्पाङको अभियानमा म जुटिसकेपछि झनै धेरै मलाई अब मान्छेहरूले विश्वास रहेछ, सबैभन्दा ठुलो कुरो होइन विश्वास अनि इमान्दारिताबाट हामी चुक्नु चाहिँ हुन्न। यति धेरै सहयोग पठाउनु भएको छ, यति धेरै। अहिले पनि उहाँलाई चाहिँ मैले चाहिँ अहिलेको माहौलमा चाहिँ मैले के भनिरहेको छु भने अहिलेको जे आवश्यकता छ त्यो अहिलेको हाम्रो आवश्यकता भनेको चाहिँ पाइपको आवश्यकता छ होइन। पाइपको आवश्यकता भएको कारणले गर्दाखेरि दुईजनाले 50-50 हजार खानाको लागि पैसा पठाउँदै गर्नुभएको नि उहाँले मैले अनुरोध के अरे गरेँ उहाँलाई। अहिलेको माहौलमा तपाईँहरूको पालो पनि लगभग 1.5 महिना 2 महिनामा पनि नआउन सक्छ। हामीलाई पानीको आवश्यक छ, पाइपको आवश्यक छ। त्यसले गर्दाखेरि यो तपाईँहरूको 50,000 चाहिँ पाइप किनेर दियो भने खायो सकिगयो। साँच्चै भन्नुपर्दाखेरि पानी दियो भनेदेखि त हजारौँ लाखौँ जनताले, धरानको जनताले पानी खुवाउनुहुन्छ नि त। तिम्रो इच्छा हो नानी भनेर भन्नुभयो। मेरो आदरणीय फुपू राधिका राई समेत समाजसेवी हुनुहुन्थ्यो, उहाँको छोरा बुहारी भाउजूले चाहिँ यत्रो वर्षसम्म मलाई फेसबुकमा एड नगर्नु भएको, यो चाहिँ एड गर्नुभयो, पक्कै पनि केही सहयोग गर्नुको लागि होला भन्ने लागेर मैले भाउजूलाई तत्काल गर्दाखेरि अब एक्सेप्ट गरेँ। नानी मैले 50,000 चाहिँ पैसा मैले घरमा सायद भाडा उठेको थियो होला, लिनु जाऊ खाना खुवाऊ भन्नुभयो। भाउजू पाइपको आवश्यक छ, बरु फुपू पुसाहरूको नाममा बरु पाइप किनेर दिउँ न भन्दा तिम्रो इच्छा भन्नुभयो होइन। अस्ति मैले चाहिँ 47वटा पाइप किनेर दिएँ। अब अनि त्यसपछि हाम्रो मनु शोभाना के अरे थुलुङ दुधकोशी गाउँपालिकाको हाल युके हुनुहुन्छ, उहाँहरू चाहिँ धरानमा एक धुर माटो पनि छैन क्या। उहाँले धरान जनता र धराने मेयरको लागि यति धेरै चासो र चिन्ता छ। उहाँले चाहिँ कि के अरे 8वटा पाइपको पैसा हिजो पठाइदिनु भयो होइन। खानै खुवाउँछु भन्नुभएको थियो, तर चाहिँ कि पाइपको आवश्यकता छ भनिसकेपछि अहिले मैले चाहिँ लगभग 3,77,000 हिजो 63,000 भनेपछि चाहिँ मैले जम्मा 62वटा पाइप चाहिँ यो एक हप्ताको अभियानमा चाहिँ मैले उहाँहरूलाई चाहिँ कि मैले अब हाम्रो के अरे दिनेश दाजुलाई मैले चाहिँ पाइपै किनेर दिन्छु। अहिले एक घर एक पाइपको अभियान मैले चलाउँदैछु होइन। र सबैजनाले मैले अनुरोध पनि गरिराखेको छु। अहिले पाइप हामीले पहिलाको लटमा के अरे मैले 5,77,000को एक घर एक पाइप भन्दै चाहिँ त्यसो भए त्यतिखेर 5,77,000को पाइप किनेर फाइलिङ गरेर चाहिँ जसले जति दिन्छ उहाँको नाममै गएर फाइलिङ गरेर दिएको थिएँ। यो चाहिँ फाइलिङ गरेर दिँदैछु। 7,700बाट हामीले किनेको अहिले 6,634 रुपियाँ 75 पैसा छ। त्यति त जसले पनि दिन सक्नुहुन्छ नि त होइन। त्यो कारणले गर्दा अहिलेको खाना खुवाउँछु भन्ने हाम्रा दाताहरूलाई चाहिँ उहाँलाई अब बिन्ती अनुरोध गरिसकेपछि उहाँले हुन्छ भन्नुभएर चाहिँ मैले अहिले लगभग खानाको लागि पैसाको पनि मैले 3,50,000को चाहिँ पाइप चाहिँ मैले खरिद गरेर मैले दिइसकिसकेको छु। भनेपछि योभन्दा धरानको मेयर, धरानको जनता कति भाग्यमानी हुनु भन्नुहोस् त होइन। अब एक त हामी कति भाग्यमानी छौँ कि अभागी छौँ कि हाम्रो काम राम्रो छ कि हाम्रो काम राम्रो छैन कि भन्ने कुरो चाहिँ देखाउने चाहिँ तपाईँहरू मिडियाहरू नै हो। मिडियाहरूको कारणले गर्दाखेरि अब धराने जनताहरूलाई, धरानको मेयरलाई सहयोग गर्ने जनताहरू लस्करका लस्कर हुनुहुन्छ र हामीलाई चिन्ने पनि उत्तिकै लस्कर छ होइन। तपाईँहरूको नाम सुवास पनि उति नै फैलिएको छ होइन। अब के अरे तपाईँहरू भनेको मिडियाकर्मी भनेको राष्ट्रको चौथो अङ्ग हो र सही र राम्रो काम तपाईँहरूले गर्दै जानुभयो भनेदेखि चाहिँ अब तपाईँहरूलाई पनि अब संसारले हेर्नेछन्, संसारले तपाईँहरूको काम, तपाईँको लेखाइ, तपाईँहरूको अन्तर्वार्ता, तपाईँहरूको प्रश्नलाई चाहिँ उहाँहरूले पनि मान्नुहुनेछ। अब चाहिँ कि अब त्यस्तै खालको प्रश्न गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो पत्रकार होइन, पत्रकारदेखि पत्रकारमा झर्नुहुन्छ होइन त होइन। कलम अब कालो मसीले लेखिएको कलमहरू अनि के अरे निलोतिर झर्दै जान्छ, पेन्सिलतिर झर्दै जान्छ, त्यसपछि त कुन स्थितिमा पुग्छ हजुर, त्यसपछि इलेजर लाग्छ, इलेजर लागिसकेपछि जिन्दगी फुल स्टप भन्न फुल स्टप हुन्छ भन्ने मलाई चाहिँ लाग्छ है।
इरेजर लाग्छ इरेजर लाग्छ अनि होइन।
विशेष गरेर चाहिँ म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दिदी।
हस् हुन्छ।
दर्शक महानुभाव, भर्खरै हाम्रो शिव दिदीले मलाई जानकारी दिनुभयो र यहाँको बारेमा, अभियानको बारेमा बोल्नुभयो र आज राँगाको मासु यसरी उम्लिँदैछ, के पाक्छ भान्सामा भन्ने कुरा यहाँलाई पनि अलिकति थोरै जानकारी दिएँ। यतातिर अरू पाकिरहेको छ। यिनै विषय र प्रसङ्ग राखे हजारौँ श्रमदाताहरू उकालो लाग्नु भएको छ। यो हजारौँ श्रमदाताहरू उकालो लागिरहेको यो दृश्यसँगै अब भने म यो भान्सासम्म आइपुगेर म यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।